Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
क्लासिक टेक छोयो कि चल्यो।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ उपेन्द्र यादवसँग। उहाँसँग अहिलेको सत्ता राजनीति र उहाँको पार्टी जनता समाजवादी पार्टी नेपालले भोगिरहेका समस्याहरूको बारेमा आज हामी चर्चा गर्नेछौँ। त्यसो त नयाँ सरकार छ, दुईवटा ठुला राजनीतिक दलहरू मिलेर बनेको र त्यो दुईवटा ठुला राजनीतिक दलहरू मिलेर बनेको सरकारप्रतिको उहाँहरूको धारणा त्यो हामी जान्नेछौँ। यो सरकार बने लगत्तैदेखि अहिलेसम्म के यसले गरिराखेको छ, उहाँका अनुभवहरू, उहाँले देखेका कुराहरू, त्यो पनि आज हामी चर्चा गर्नेछौँ। र यो सरकार संविधानको संशोधन गर्छौँ भनिराखेको छ, त्यसप्रतिका उहाँहरूका प्रतिक्रियाहरू, त्यो पनि आजको हाम्रो चर्चाको विषय रहनेछ। यहाँलाई स्वागत छ।
धन्यवाद।
सरकारको बारेमा चाहिँ तपाईँहरूको स्पष्ट धारणा अब के रह्यो?
अब चाहिँ के हो त भन्दाखेरि दुई राजनीतिक लामो अस्थिरताको दौरबाट नेपाल गुज्रियो। राजनीतिक अस्थिरताका कारणले 6-6 महिनामा 3-3 महिनामा सरकार बदल्ने, अननेचुरल रूपमा सरकार बन्ने भत्किने चलन नेपालमा लामो भयो। त्यसले गर्दा राजनीतिक अस्थिरताले गर्दा लोकतन्त्र पनि संस्थागत हुन अझै सकिरहेको छैन। अझै पनि चाहिँ के छ भने जनताका भन्छ नि दैनिक जीवनसँग सरोकार राख्ने विषयमा अझ कठिनाइ नै उत्पन्न भएको छ। विकास निर्माणका कार्यहरू लथालिङ्ग छ। अहिले हेर्ने हो भने मुलुकमा आर्थिक सङ्कट, राजनीतिक सङ्कट र नैतिकताको सङ्कट र विश्वासको सङ्कट पनि छ। यो मल्टिपल चाहिँ के भने डाइमेन्सनको सङ्कटहरू एकैचोटि नेपालमा आएको छ र यसलाई हल गर्नलाई अस्थिर सरकारले सक्दैन भन्ने थियो। ठिक छ, अब सरकार अननेचुरल तरिकाले व्यक्तिहरूका महत्त्वाकांक्षा, घृणा, स्वार्थ, पसन्द नापसन्दका आधारमा सरकारहरू बने, भत्किएर गए। लास्टचोटि प्रचण्डको सरकार, प्रचण्डले पनि त्यही गरे हो, यताबाट उफ्रेर उता, उताबाट उफ्रेर यता गर्दाखेरि गएको। र अब दुईटा ठुला राजनीतिक दल मिलेर हामी स्थिरता दिन्छौँ भने राजनीतिक स्थिरताका लागि चाहिँ र विकासका लागि र सुशासनका लागि हामी दिन्छौँ, ठुला दल मिल्यौँ भनेर घोषणा गरे। हामीले त्यसलाई निस्वार्थ कुरै नगरिकन पनि एकदम हामीले भने welcome गऱ्यौँ, ओके गो अहेड, अगाडि बढ, सुशासन देऊ, राजनीतिक स्थिरता देऊ, विकासको गतिलाई अगाडि बढाउँ।
ठिक छ। चारवटा सङ्कट छन्
मूल सङ्कटहरू
है, आर्थिक सङ्कट भए,
राजनीतिक सङ्कट भयो,
राजनीतिक सङ्कट भए, अनि तपाईँले नैतिक सङ्कट भयो।
नैतिक सङ्कट पनि छ।
नैतिक सङ्कट, यो नैतिक सङ्कटलाई चाहिँ स्ट्रेस किन दिनुभयो?
अब यहाँ चाहिँ नैतिक सङ्कट यो छ कि भन्दाखेरि त्यसको सङ्कट अर्थतन्त्रमा देखा परेको छ। मुलुकको सञ्चालन होइन, अब प्रधानमन्त्री भएको मान्छेले, प्रचण्डजीले अस्ति विराटनगरमा बोल्नुभयो, मुलुक अहिले चाहिँ कमिसनखोर र तस्करहरूले, बिचौलियाहरूले चलाउँछन् भनेर प्रधानमन्त्री आफैले बोले हो। त्यो नैतिक सङ्कट हो नि। दोस्रो, एउटादेखि अर्को अर्को विश्वासको पनि सङ्कट छ। अब नैतिकता म सङ्कट अर्को ठाउँमा मैले भन्न खोजेको के भने अहिलेको राजनीति भनेको कुरा सेवा हो, जनतालाई मार्गदर्शन गर्ने र नेताहरूले हो। तर त्यहाँ सबभन्दा ठुलो कुरा नैतिकता चाहिन्छ, आदर्श चाहियो, विचार चाहियो, सिद्धान्त चाहियो, लक्ष्य चाहियो, अनि न गाइड गर्ने हो। त्यो हराएको छ।
मतलब प्रधानमन्त्री भइसकेका मान्छेहरूसम्ममा पनि नैतिकताको खडेरी।
त्यो त स्पष्ट देखिन्छ। अब एउटा कुरा भने एउटा केसमा, ललिता नेवा केसमा त्यो जग्गा काण्ड भयो अनि जग्गा फर्काइदिएँ भन्यो। अब कुनै ठाउँमा डकैती भयो, डाकाले लुटेर लग्यो, पछि जनताले, पुलिसले, सरकारले थाहा पायो, त्यो माल फर्काइदिएपछि त्यो डकैती नभएको ठहर्छ त।
यो के हो त? यो त सब नैतिकताको कुरा हो नि हो, हैन? त्यस कारणले नैतिकताको सङ्कट, ठुलो सङ्कट नेपालमा छ र त्यसबाट नैतिकताको सङ्कट र आर्थिक सङ्कट जोडिएका छन्।
त्यस कारणले
र त्यसले गर्दा अर्को के छ भने त्यसले गर्दाखेरि के छ भने एक अर्काले सबले सबलाई ठगेको छ। नेपालको राजनीतिमा यस्तो छ, सबैले सबैसँग गठबन्धन गरे, सबैले सबैलाई धोका दिए, कसैमाथि कसैको विश्वास छैन। अहिले पनि भन्नुहोस्, नेपाली कङ्ग्रेस पहिलो पार्टी, दोस्रो एमाले मिलेर सरकार बनायो, के एक दोस्रोमा विश्वास छ त? हिजो बनेका गठबन्धनमा विश्वास थियो त? अहिलेकोमा विश्वास छ त?
यहाँनिर नैतिकताको पनि विश्वासको पनि दुवै सङ्कट देखियो।
दुवै सङ्कट। अब त्यसमा अब के, अब मन्त्री मैले सुन्दैछु, नेपाली कङ्ग्रेसको मन्त्री बाहेक कसैले पनि यो सरकारलाई सहयोग गरिरहेको छैन। मेरो सरकार, हाम्रो सरकार हो भन्न सकिरहेको छैन। एमालेका पङ्क्तिका साथीहरूले पनि रुचाइराखेका छैन, तर परिस्थितिको उपज भन्छन्। भनेपछि के हो त भने विश्वास सङ्कट त छ। फेरि अब यो सरकारले गर्ला या कुन सरकारले आयो गर्छ भन्ने कुरामा विश्वास। एउटै व्यक्ति चार चारचोटि पाँच पाँचचोटि प्रधानमन्त्री भयो, तर जनताले विश्वास जित्न सके त? यिनले जनताको लागि काम गर्छन्, यो कार्य गरो भन्ने विश्वास छ त? या यसले गर्छ भन्ने विश्वास छ त? अब अहिले त जनताले के भन्छ भन्दाखेरि खै यो जो आए पनि उस्तै त हो भन्छ। यसले गर्ला भन्ने जनतामा विश्वास छ, कार्यकर्तामा विश्वास छ, या नागरिक समाजको विश्वास छ, या अन्तर्राष्ट्रिय शक्ति जगतको विश्वास छ त? अहिले अन्तर्राष्ट्रिय जगतले विकास निर्माणमा जुन नेपाललाई दिइरहेको अनुमान थियो, बिस्तारै बिस्तारै हात झिकिसक्यो धेरैले।
त्यसको कारण
त्यस कारण दिएको चाहिँ उपयोग हुन्न भन्ने छ, सदुपयोग भएन।
सदुपयोग,
जस्तो एउटा कुरा भनौँ न, डेनमार्कले जापानले सरकारसँग प्रश्न गर्यो कि हामीले भूकम्प पीडितलाई पुनर्निर्माणका लागि, भूकम्प पीडितका लागि घर बनाएर दिने पैसा हामीले दियौँ, त्यो कहाँ कहाँ बन्यो एकचोटि देखाइदिउँ त, हाम्रो पैसाले चाहिँ बनेको घर भन्दाखेरि योभन्दा अलिक अगाडि नै हो, तर देखाउँ बोल्न सकेन। अन्त त्यो दात्रीको त विश्वास सङ्कट हुने भयो नि।
सरकार नाजवाब,
भनेपछि के हो त भन्दाखेरि जुन मुलुकमा आर्थिक सङ्कट, राजनीतिक सङ्कट र विश्वासको सङ्कट हुन्छ, नैतिकताको सङ्कट हुन्छ, पतनको बाटो त्यताबाट अगाडि बढ्छ।
नैतिकताको अहिले यो तीव्र गतिमा पतनको बाटोतर्फ नै अहिले
निश्चित रूपमा हाम्रो मुलुक के छ भन्दाखेरि पछाडि धकेलिँदै गएको छ। त्यो सबैले सबै क्षेत्रमा यहाँहरूले फिल गर्न सक्नुहुन्छ। त्यो
कि मतलब एउटा एउटा
मान्छेमा विश्वास, कन्फिडेन्स लुज भइसकेको छ
एउटा दुर्घटनाको आभास भइरहेछ तपाईँलाई,
र निश्चित रूपमा यसलाई रोक्न सकिएन भने दुर्घटनामै जाने हो।
बङ्गलादेशको जस्तो।
बङ्गलादेशभन्दा पनि खराब, बङ्गलादेशको त अर्थतन्त्र बलियो छ, बङ्गलादेशले त अर्थतन्त्रलाई बलियो बनाएको छ, उसको एक्सपोर्ट धेरै हाई छ, फार्मास्युटिकल होस् या गार्मेन्टमा होस् या फिसरीमा होस् या अहिले सिपिङ इन्डस्ट्रिजमा होस्, बङ्गलादेश त धेरै अगाडि गइसक्यो त्यहाँनिर। तर त्यहाँको सङ्कट राजनीति मात्रै थियो। बङ्गलादेशको सङ्कट त राजनीतिक सङ्कट हो,
आर्थिक सङ्कट त त्यो रूपमा थिएन उनीहरूको
थिएन, अहिले पनि छैन। तर त्यहाँ के थियो भन्दाखेरि सरकारले जनताको भावनालाई बुझ्न नसकेको भनौँ न, र अलिक बलियो सरकार बनाउनेतिर अलिक तानाशाही बाटोतिर गएको कारणले रियाक्सन भएको हो। बहाना त एउटा त्यो आरक्षण मात्रै हो, रियाक्सन हो त्यो।
मात्र।
तर त्यहाँ नैतिक सङ्कट थिएन, इभेन त्यहाँ आर्थिक सङ्कट थिएन, त्यहाँ राजनीतिक सङ्कट मात्रै हो।
हाम्रोमा
हामी कहाँ त सबै सङ्कट छ,
राजनीतिक पनि छ, आर्थिक पनि छ।
आर्थिक पनि छ, नैतिक पनि छ र विश्वासको सङ्कट पनि छ।
यसलाई चिर्छ कसले?
अब समस्या त्यहाँ छ, पात्र खोज्ने कि विचार खोज्ने,
मान्छेलाई
पात्र खोज्ने कि मुद्दा खोज्ने, पात्र खोज्ने कि प्रणाली खोज्ने। मलाई चाहिँ यो चिर्नलाई सिस्टममै करेक्सन गर्नुपर्छ।
अहिले आम मान्छेमा चाहिँ यति दुईटा राजनीतिक दल मिलेर तपाईँहरूको समेत समर्थनमा 2/3 मत प्राप्त गरेपछि यसले सबै खालको समस्याहरूको हल गर्न सक्षम छ भन्ने बुझाइ चाहिँ नि
होइन, गर्ने हो भने त सक्छ नि, तर गरेको किन नगरेको?
प्रधानमन्त्री अलमलमा देख्नुहुन्छ तपाईँ?
अब प्रधानमन्त्रीले कुनै ठोस कदम चाल्न सकिरहेको देखिँदैन।
उहाँले अस्ति मन्त्रीहरूसँग सचिवहरूसँग ब्रिफिङ लिएर तपाईँहरूले मलाई चाहिँ एजेन्डाहरू दिनुहोस् र छिट्टो रिजल्ट दिने
अब यो ठिक उल्टो कुरा भएन। यो नेताले दिशा दिने हो मुलुकलाई, एजेन्डा नेतासँग हुन्छ, पार्टीसँग हुन्छ, कर्मचारीले त त्यसलाई इम्प्लिमेन्ट गर्छ। कर्मचारीले नै एजेन्डा दिन थाल्यो भने नेताको के काम, पार्टी के को काम? किन वैचारिक यो प्लानिङ पार्टीहरूसँग हुन्छ, नेतासँग हुन्छ। उसले मुलुकलाई नेतृत्व दिनुपर्ने हुन्छ, कता लैजाने भन्ने कुरा उसलाई थाहा हुन्छ। कर्मचारी त भनेको त यहाँ त्यो त एक किसिमको भन्ने हो भने त संयन्त्र हो, जसले नेताले दिएको एजेन्डालाई, नीतिलाई उसले कार्यान्वयन गर्ने हो। त्यो त मेसिनरी हो, कार्यान्वयन गर्ने संयन्त्र हो। अब संयन्त्रले नै नेतालाई एजेन्डा दिने र नेतालाई गाइड गर्न थाल्यो भने त योभन्दा ठुलो राजनीतिक सङ्कट के होला र?
भनेपछि प्रधानमन्त्री दिग्भ्रमित पाउनुभयो तपाईँले।
होइन, घोडाले गाडी तान्छ कि गाडीले घोडा तान्छ?
अनुभवी मान्छे हो नि त केपी ओली त होइन, तर यस्तो दिग्भ्रमण किन रह्यो त त्यसपछि?
अब कहाँ अल्मलिनु भएको छ त्यो बुझ्न सकिन्न। मलाई लाग्छ दुईटा दलको बिचको तारतम्य नमिलेको।
यिनीहरूको बिचमा तपाईँले अघि एउटा सङ्केतको भाषामा
अनि अर्को कुरा के छ भने नेपालको ब्युरोक्रेसी, अहिलेको ब्युरोक्रेसी रिस्क लिन चाहँदैन। अब विभिन्न केसहरूमा नेताले हराउने, फाइल सदर त मन्त्रीले नै गर्छन् नि, गर्नुपर्छ, क्याबिनेटले पास गर्छ, ऊ रिस्क लिँदैन। लगेर के गर्छ भन्दा कमजोर ब्युरोक्रेट्सलाई फसाइदिन्छ, ऊ फस्छ अनि नेताहरू क्लिन निस्किन्छ। भनेपछि त्यो रिस्क अब ब्युरोक्रेट्सले किन लिने?
कर्मचारीलाई त्यसपछि शङ्का छ कि नेताहरू मिल्छन्, आफू जोगिन्छन्।
म्यानेज गर्छन्, अदालत म्यानेज गर्छ, सिस्टम म्यानेज गर्छन्, अङ्गहरू म्यानेज गर्छन् र ऊ बच्छ। फस्ने कर्मचारी हुन्छ। अनि कर्मचारीले रिस्क लिएर किन काम गर्ने? त्यो कर्मचारीहरूमा अहिले चाहिँ व्यापक भएको छ ब्युरोक्रेसीमा। त्यो कारणले गर्दा ब्युरोक्रेसी आफै अनसेफ फिल गर्छ, अनसेक्योर्ड फिल गर्छ।
तर तपाईँले सुनिराख्नु भयो होला कि ब्युरोक्रेसीलाई दोष दिएको नेताहरूले पटक पटक तपाईँले सुन्नुभयो होला नि होइन, हाम्रो प्रशासन यन्त्रले त्यो ढङ्गले काम गरेन जुन हामी सोचिरहेका छौँ भने।
होइन, त्यो नेताहरूले भन्न मिल्दैन, हामीले भन्न मिल्दैन, भए पनि मिल्दैन। किन भन्दाखेरि टुल्स चलाउने त भनौँ न, एउटा अङ्ग्रेजीमा पढ्थ्यो नि हामीले, bad carpenter quarrels with his tools भन्थ्यो क्या है।
ए
उसले अब औजारसँग रिसाउने हो कि औजारलाई चलाउने हो? चलाउने त ब्युरोक्रेसीलाई चलाउने त पोलिटिसियन हो नि। पोलिटिसियनको कमान्डमा ब्युरोक्रेसी हुन्छ, सरकारको कमान्डमा ब्युरोक्रेसी हुन्छ, मन्त्री परिषदको कमान्डमा ब्युरोक्रेसी हुन्छ।
यसको निष्कर्ष,
अब ब्युरोक्रेसीलाई मन्त्री परिषदले करेक्सन गर्न सक्छ भने तिनलाई दोष दिएर नेता उम्किन पाउँदैन।
यसको अर्थ यो निस्क्यो कि हाम्रो नेतृत्व नै असफल र असक्षम रहेछ भनेर निष्कर्ष यो नि।
नेतृत्व अन्त अल्मलियो। अन्त कहाँ अल्मलियो भन्दाखेरि जस्तो सरकारमा गइसकेपछि या सरकार बनिसकेपछि उदाहरणले लोकसेवामा नियुक्ति गर्नु पर्यो, कुन आधारमा नियुक्ति हुन्छ? आफ्ना मान्छे, नातागोता पहिला, त्यसपछि दोस्रोमा लेनदेनका आधारमा, तेस्रोमा भागभन्डाका आधारमा। यसरी युनिभर्सिटीमा नियुक्ति कसरी हुन्छ? आफ्ना मान्छे, आफ्ना कार्यकर्ता, भागभन्डा, लेनदेन, कसले कति पुर्याउँछ। संवैधानिक निकायहरू त्यसरी नियुक्ति हुन थाल्यो, लोकसेवा, निर्वाचन आयोग त्यसरी नियुक्ति हुन थाल्यो, अदालत त्यस्तैमा गयो, लोकसेवा त्यस्तै भयो, अरू संवैधानिक निकायहरू त्यसरी नियुक्ति किन गरेको? त्यसमा अब तिनले त गडबड गर्ने भयो, किन योग्य सक्षम योगदान गरेका व्यक्ति त आउन पाएन। त्यसरी जो आएका छ उसले काम गर्न जान, उसको स्किल छैन, उसले सक्षम कति छ छैन त्यो पनि थाहा छैन। प्लानिङ कमिसनको त्यही हाल छ। मैले त प्लानिङ कमिसनको बैठकमा म दुई दुई पटक बैठकमा दुई दुई पटक मैले उठाएँ, प्लानिङ कमिसनको कामै छैन, यसलाई खारेज गर्दै हुन्छ।
यो त एकछिनको लागि आफ्ना मान्छे जागिर खाने ठाउँ बनाइदिएन हो। किनभने त्यो प्लानिङ कमिसनले गरेका प्लानिङहरू इम्प्लिमेन्टेसन किन नहुन्न भन्दाखेरि यो सबै यो यसैमा अल्मलिया छ। कहाँबाट कमिसन आउने, आफ्ना मान्छेलाई नियुक्ति कसरी गर्ने, अनि बिहानदेखि चाकडी चाप्लुसी गर्न आउने मान्छेहरूको लाइन, त्यो बिचौलियाहरूको मिठो मिठो कुरा, त्यो दलालहरूको घेराबन्दी, होइन, तिनले गरेका चाकडी, तिनले हजुर जसलाई पनि भन्दा रहेछन्, मिठा कुरा गर्छन्, त्यसमा अलमलमा अहिले पनि चाहिँ के छ भन्दाखेरि सरकार छ कि जस्तो लाग्छ।
बिचौलियाहरूले त हरेक पार्टीका शीर्ष नेताहरूले त्यसै गरी हजुर हजुर गरेर मक्ख पार्छन् होला नि, मक्खन लगाएर क्या।
होइन, जो जति पावरफुल हुन्छ मखन त्यहाँ बढी धेरै त्यहीँ लाग्छ। जोबाट केही हुँदैन, जो निर्णायक शक्ति होइन उसलाई त टाढेबाट हस् हजुर भन्छ हिँड्छन्, होइन।
तपाईँ पनि एकचोटि त निर्णायक हुनुहुन्थ्यो नि,
होइन, त्यो बेला जुन बेला हामी निर्णायक थियौँ त्यो पहिलो पटक सरकारमा जाँदाखेरि हो। त्यतिखेर जब जनयुद्ध भएपछि या मधेस जनविद्रोहपछि आउँदाखेरि हामी निर्णायक थियौँ, त्यतिखेर बिचौलियाहरू धेरै टाढा हुन्थे।
तपाईँहरूसँग एउटा यस्तो मजबुत अङ्क, यति मजबुत अङ्क थियो तपाईँहरूसँग,
एक हामीलाई अनुभवको कमी र बिचौलिया पनि आउन डराउँथ्यो त्यो बेला, त्यति धेरै कम देखिन्थ्यो।
आएनन्।
फेरि मेरो त फरेन मिनिस्ट्रीमा त्यहाँ त बिचौलिया कामै हुँदैन,
अलिअलि दुई चारजना आए, पप्पु सप्पु दुई चारजना आए क्या अरे।
छैन, आएन आएन, छैन छैन। त्यो किन फरेन मिनिस्ट्रीमा त के गर्नु बिचौलिया, न कुनै त्यहाँ ठेक्का छ न पट्टा छ, संजोगले त्यो। तर पनि अलिअलि फाटफुट हुन्थ्यो, तर अलिक किनभने त्यो हामी पनि नयाँ मान्छे, प्रचण्डजीहरू पनि नयाँ मान्छे, बिचौलियासँग पनि सम्पर्क हुन त टाइम लाग्ने भयो नि त।
प्रचण्ड
आन्दोलनमा त बिचौलिया आउँदैन, भर्खर आएका थियो। अनि यी पनि भनौँ न, काङ्ग्रेस कम्युनिस्ट पनि 46 सालपछि भर्खर सरकारमा आउँदा अलिक चिर परिचित हुन त टाइमै लागेको थियो,
अलि समय लाग्यो, 52 सालपछि मात्रै अलिकति अलिकति आएको।
अलिकति आएको। कृष्णप्रसाद भट्टराई कहाँ भन्थ्यो अरे, कोही कोही जान्थ्यो अनि उनले हप्काएर पठाइदिन्थे,
को आउने त्यसपछि
त्यसो के आउने, त्यसो चाहिँ हुन्थ्यो। तर अहिले त सबै थोक चुनावको म्यानेजमेन्टदेखि लिएर चाहिँ तपाईँको बिचौलियाहरू त बजेट बनाउनसम्म छिर्या छ। यहाँले सुन्नुभएको लास्ट टाइममा योभन्दा अगाडिको एउटा बजेट निर्माण हुँदाखेरि एउटा ठुलो बिजनेसम्यान नै बसाएर बनाएको भन्ने
त्यत्रो खबर आयो, एक्सन के भयो त?
त्यत्रो खबर आयो।
केही पनि भएन।
अनि त्यसलाई बचाउनलाई के गर्यो भन्दाखेरि त्यो फुटेजहरू क्यामेराका सबै हटाए, होइन। भनेपछि बजेट बनाउने सम्म ठाउँमा बिचौलियाहरू पुग्छ, बजेट बनाउने ठाउँसम्म चाहिँ के छ भने दलालहरू पुग्छ, कालाबजारियाहरू पुग्छ, व्यापारीहरू पुग्छ। भनेपछि कहाँ अल्मलिएको रहेछ त हाम्रो पोलिटिसियनहरू,
त्यही सरुवा बढुवा ठेक्का पट्टा होइन
होइन? त्यहाँ अल्मलिएर देश बन्छ। अनि नियुक्ति, नाता गोता, आफ्नो मान्छे, पैसा दिने मान्छे, लेनदेन गर्ने मान्छे, त्यस्ताको नियुक्ति, अनि यसरी अल्मलिएर देश बन्छ।
नियुक्ति।
राष्ट्रिय समस्याप्रति
त्यो शीर्ष तहको बैठकमा त तपाईँ पनि बारम्बार बसिराख्नुहुन्छ, नेताहरूलाई यसै गरी भन्नुहुन्न,
होइन भन्छु, मलाई लेखेर दिनुहोस् के गर्छु भन्ने पनि भने एकचोटि त मैले त लेखेर दिएँ पनि, सार्वजनिक पनि भयो त्यो पछि गएर,
दिनु भएन? ए यो नगर्नु यो नगर्नु।
यो काम गर्नै पर्छ भनेर सरकारले भनेर। तर त्यतापट्टि एउटा कुरामा मैले फिल गरेको आफूले, यता पछिल्लो तपाईँको 8-10 वर्षदेखि यता राष्ट्रिय मुद्दामा कहिले नेताहरू सिरियस भएको देखिएन सरकारमा आउँदा। राष्ट्रिय मुद्दाहरूमा अर्थतन्त्रलाई कसरी बनाउने यसमा सिरियसली लागेको देखिएन। शिक्षालाई कसरी, शिक्षा त अझ ध्वस्त भएर गयो, पञ्चायत कालभन्दा अहिले शिक्षा ध्वस्त भएर गएको छ। सार्वजनिक राज्यले खरबौँ लगानी गरेको स्कुल कलेजहरूको हालत हेर्नु के छ, यतापट्टि कहिले ध्यान गएन, अर्थतन्त्र कहिले ध्यान, कृषिलाई कसरी कृषि उत्पादन नबढाइकन, कृषिलाई आधुनिकीकरण नगरिकन त गरिबी बेरोजगारी हल हुँदैन नेपाल जस्तो देशमा। त्यतापट्टि पटक्कै कहिले ध्यान गएन,
हामी कहाँ चाहिँ एउटा सजिलो उपाय अपनाएको के देख्यौँ भने यहाँ रोजगारी दिने होइन कि यहाँ मान्छे उत्पादन गर्ने, तिनलाई विदेश पठाइदिने, बडा सजिलो उपाय अपनाएको देखेँ।
होइन। अनि त्यो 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 कुनै उपायै होइन, समाधान छ नि।
त्यही त एउटा सक्षम राष्ट्रले चाहिँ आफ्ना प्रोडक्टहरू एक्सपोर्ट गर्छ।
अझ त टुरिज्म भनौँ न, नेपालमा टुरिज्मलाई मात्रै राम्रो म्यानेज गर्ने हो भने यहाँ फरेन करेन्सीको कमी नै हुँदैन। तर त्यतापट्टि सिरियसली ध्यान गएको कहिले देखियो?
एउटा अनेस्टली एउटा कुरा भनिदिनु नि, यति मजाले प्रष्टसँग आज तपाईँ बोलिराख्नु भएको छ, यो मनमा अलिक पीडा भएपछि मान्छे बोल्ने त हो नि होइन?
अहिले पीडा भन्दा पनि यो चाहिँ के हो भने यथार्थता हो, यो देखिएको भोगेको कुरा हो।
त्यो अनि शीर्ष तहहरूको बैठक हुँदाखेरि यस्तो गम्भीर विषयमा छलफल हुँदैन तपाईँहरूको?
हुँदैन।
त्यहाँ के हुन्छ त?
अब त्यहाँ चाहिँ अहिलेसम्म मैले हेरेको कुनै समस्या तत्काल आइहाल्यो भने के गर्ने भन्यो, सकियो। अनि त्यसमा चाहिँ हरेकको इन्ट्रेस्टका कुरा बाहेक अगाडि बढ्दै नेसनल इन्ट्रेस्टमा जाने बहुत कम अवसर आउँछ। दलीय इन्ट्रेस्ट, नेताहरूको इन्ट्रेस्ट, दलको इन्ट्रेस्ट अनि आफ्ना गुटका इन्ट्रेस्ट भन्दा माथि उठेलाई नेसनको इन्ट्रेस्टमा धेरै कम समय हुन्छ नि कुराकानीको, त्यो निष्कर्षमा जाने। एउटा उदाहरण भनौँ न, सङ्घीयता आएको, यो संविधान लागू भएको कति वर्ष भयो आज?
ए
72देखि आज झन्डै 10 वर्ष जति हुन लाग्यो, 9 वर्ष कटिसक्यो।
9 वर्ष पुरा, 9 वर्ष कट्यो
एउटा समायोजन, कर्मचारी समायोजन ऐन शुद्ध संसदले पास गरे। संविधानमा के लेखे त भन्दाखेरि 3 वर्षभित्र संविधान कार्यान्वयनका सबै ऐनहरू बनाइसक्ने भनेर संविधानमा लेखे।
र 9 वर्षसम्म
9 वर्षसम्म पनि अहिले अत्तो पत्तो छैन भन्दाखेरि के आफूले लेखियो यति दिनभित्र गर्ने, त्यतापट्टि ध्यान छैन भन्दाखेरि के छ त भन्दाखेरि ध्यान अन्यन्त्रै भट्किएको छ।
भनेपछि हाम्रो नेताहरू त बडा हिपोक्रेट रहेछन्, भित्र अर्को बाहिर अर्कै।
ध्यान भट्किए मतलब ध्यान चाहिँ अन्यत्र भटकिएको जस्तो देखियो।
यो तपाईँको बारेमा अलिकति कुरा गर्दा चाहिँ प्रचण्डजीसँग चाहिँ तपाईँको अलिक बढी नै निकटता छ भन्थे, अहिले बडा तिक्तता देखिराखिएको छ।
होइन, तिक्तता अनि निकटता भन्दाखेरि तिक्तता र निकटता मेरो व्यक्तिगत होइन। प्रचण्डजीहरू पनि एउटा रेभोल्युसनबाट आएको, हामी पनि एउटा रेभोल्युसनबाट आयौँ, जसको रिजल्ट नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र भयो। अब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने, मुलुकमा सुशासन समृद्धि ल्याउने मुख्य कुरा, समृद्धि र सुशासनतर्फ मुलुकलाई लैजानका लागि यी रेभोल्युसनरी फोर्सहरू एक ठाउँ रहनुपर्छ, आपसमा लड्नु हुँदैन भन्ने मान्यता थियो। तर पछि बिस्तारै बिस्तारै आउँदाखेरि प्रचण्डजी हराए। मैले प्रचण्ड आजकल देखिरहेको छैन, कहाँ छन्? पहिलोचोटि सरकारमा आउँदा प्रचण्डै थिए, दोस्रोमा आउँदा अलिअलि प्रचण्ड थिए, त्यसपछि प्रचण्ड हराए, पुष्पकमल दाहाल भए।
पुष्पकमल भए
पुष्पकमल दाहाल भइसकेपछि र उनको व्यवहार चाहिँ जसरी अरू अरूले गरिरहेछन् त्यस्तैमा गए,
त्यसो रबोड ठेक्का
त्यही सरुवा बढुवा लेनदेन यताउतिमै रहे, सीमित भए। उहाँले आफैले अस्ति विराटनगरमा भाषण गरेर भन्नु, मलाई त चारैतिरबाट एकदम माफियाहरू, तस्करहरू, बिचौलियाहरू, दलालहरूले अलमलमा पारे, हाम्रो पार्टीलाई अलमलाइदिए भन्छन्। बा त्यो पुष्पकमल दाहाल होइन के हो, प्रचण्ड होइन। प्रचण्ड त एउटा रेभोल्युसनरी नामको सिम्बल थिए, जसले शोषित पीडित जनतालाई मुक्ति दिलाउँछु भन्थे, कृषिलाई आधुनिकीकरण गर्छु भन्छ, देशलाई औद्योगिकरण गर्ने, गरिब बेरोजगारी हटाउने, जात जाति वर्गका आधारमा हुने भेदभावलाई हटाउने भन्ने मान्छे प्रचण्ड थिए। अहिले बिचौलियाहरूका जालमा पर्ने, सत्ताका लागि जे पनि गर्ने, जोसँग पनि कम्प्रोमाइज गर्ने, होइन, सरकारमा गइसकेपछि जनताका मुद्दाहरू बिर्सिने मान्छे चाहिँ पुष्पकमल दाहाल हुन्।
उहाँले तपाईँको पार्टी चाहिँ किन फुटाइदिनु भयो?
उहाँले आफ्नो मैले सोधेँ, मलाई उहाँले क्याबिनेटबाट निर्णय गरेर नेपाल सरकारको प्रतिनिधित्व गर्न राष्ट्रसङ्घमा पठाए, युएनओको पपुलेसन समिटमा पठाइदिए। मैले यहाँ नेपालको प्रतिनिधित्व गर्न। त्यही बेलामा हाम्रा पार्टी फुटाए। मैले फर्केर आयो बित्तिकै उहाँलाई भेटेँ, तपाईँले यो किन फुटाउनु हो त? मलाई डर लाग्यो त अमेरिकाबाट आउने बित्तिकै मेरो सरकार ढल्ने हो, माधवजी जसपा र काङ्ग्रेस मिलेर सरकार बनाउने भयो, म प्रधानमन्त्रीबाट हट्ने भएँ भन्ने यहाँ आशंका भयो, त्यस कारणले मैले आफ्नो सत्ता जोगाउनलाई फुटाएको हुँ भने गौरवका साथ, सिधा सिधा।
सिधा सिधा
फेरि त्यो त मलाई त भन्यो भने पछि गएर सिन्धुलीमा भाषणै गरेर गौरव गरे, त्यसमा मैले पार्टी फुटाएँ गौरव गरेँ।
बास।
एउटा प्रधानमन्त्री भनेको त संविधानका संरक्षक पनि हो नि त। एउटा संविधान, एउटा प्राइम मिनिस्टरले मैले आफ्नो देशको पार्टी फुटाएँ भन्ने कुरा नैतिकताले दिन्छ। अनि यही हो नैतिकताको सङ्कट भनेको।
त्यो पनि नैतिकताको सङ्कटै हो।
तपाईँले त्यसपछि तपाईँले प्रचण्डजीलाई उत्तर के दिनुभयो? त्यो सिधा साधी चाहिँ मैले फुटाएँ भनेपछि अलिकति झोक पनि चल्यो होला तपाईँलाई।
सिधै फुटाएँ होइन, झोक भन्दाखेरि अब उनको बुद्धि हेरेर मैले चाहिँ के छ, मैले भने तपाईँले आफ्नो खुट्टामा बन्छ र आफै हाणे हो, अब तपाईँको ओह्रालो लाग्ने बाटो सुरु हो, यो सत्ता टिक्नेवाला तपाईँको देखिँदैन, बरु नफुटाएको भए टिक्थ्यो र यो दुर्दशा हुने पनि थिएन प्रचण्डको। अनि उहाँले के भन्नु, होइन मलाई केपी ओलीले उचालो भन्यो, त्यो पनि भन्नु फेरि उहाँले प्रधानमन्त्री भएको मान्छेले, अनि मैले फुटाएँ भन्यो, ठिक छ फुटाउनु त अहिले कहाँ गयो सत्ता,
पार्टी फुटाएर सत्ता त जोगिँदो रहेन।
खोइ त सत्ता, कुन नैतिकताले आफैले आफैले भाषण पनि गरे सभामा, मैले फुटाएँ भनेर गौरव गर्ने।
मैले यो उहाँको
अब यही धन्दामा प्रधानमन्त्री एउटा कुरा अघिसँग जोडिदिउँ यस्तै धन्दामा प्रधानमन्त्रीहरू लाग्यो भने देश बर्बाद हुन्छ कि बन्छ?
बर्बाद हुन्छ नि।
बर्बाद भइराखेको छ,
त्यो उहाँको सरकार ढलिसकेपछि चाहिँ प्रचण्डजीसँग तपाईँले एक्लै भेट्नु भएको छ कि छैन?
भेटेको छैन।
प्रचण्डजी तपाईँ सरकार त टिकेन नि भनेर
अब कुन के भन्ने हो होइन, कुन मुखले चाहिँ कुरा गर्ने? उहाँको पार्टीभित्र पनि यो क्वेसन खडा हो, यो गलत काम हो, अनैतिक काम हो भनेर पार्टीभित्र बैठकहरूमा पनि पार्टीका नेताहरूले उठाए उहाँप्रति के यो काम गलत हो भनेर भन्दाखेरि उहाँले चाहिँ मैले ठिक गरेँ, मैले सत्ता जोगाउन गरेँ भन्न पनि सकिरहेका छैन।
प्रचण्डजीकै कुरा सुन्दाखेरि त प्रचण्डजीलाई उक्साउने मान्छे त केपी ओली हुनुहुँदो रहेछ नि त।
उहाँले प्रचण्डको भनाइअनुसार त्यही हो।
अहिले यसो घटनाक्रमलाई हेर्ने हो भने अहिले 76-2 को जुन सरकार बनेको छ, मान्नुहोस् कङ्ग्रेस र एमालेको सरकार ढल्यो भने 76-3 मा जानको लागि तपाईँहरू कहाँबाट फुटेर जानुभएका अशोक राईजीहरूको 7जनाको
होइन। उहाँहरूलाई त यस्तो छ, उहाँहरूको त के हो भन्दाखेरि एक दुईजना छन् जसरी पनि धन कमाउने, मन्त्री भएपछि धन कमाउन पाइन्छ भनेर अनेक धन्दा गर्दै आएका ब्याकग्राउन्डहरू हेर्नुहोस् न। अब संजोगले के भन्दाखेरि अब हामीले गल्ती गऱ्यौँ या सही गऱ्यौँ, उहाँहरूलाई प्रमोट गरेका थियौँ, लिएर आयो,
तपाईँले पनि ल्याउनु भयो, मन्त्री पनि बनाइदिनु भयो।
बनाइँदैन, तर पनि पुगेन। अब के चाहियो, अझ बढी कमाउने ठाउँ चाहियो होला। तिनीहरू चाहिँ के छ भने लोभ लालचमा लागेका हुन् र तिनलाई उपयोग गरे, सांसदहरू गए, ठिक छ। हामी एकछिनको लागि संसदमा हाम्रो सङ्ख्या घट्यो, हामीले सन्तोष गऱ्यौँ। हामीले राजनीति गर्दा एकैजना वार्ड सदस्य पनि थिएन, तर हामीले त्यत्रो विद्रोह गऱ्यौँ, जन परिवर्तन ल्यायो, हामीले सन्तोष गर्ने भयो। अब मुलुकको लागि गरौँ त काम, मुलुकका लागि के भयो त?
ती 7जना तपाईँहरूकोतिर त अब आउने देखिएन। ती 7जना यत्तिकै बस्ने पनि त सम्भावना कम छ नि।
होइन, ती सातजना साततिर भाग्छन्, धेरैजसो एमालेमा जान्छन्, कोही कता जान्छन्, कसै कसैले पहिला फेरि माओवादीमा आउँछु भनेका थिए, माओवादीलाई त लात हानिसके तिनीहरूले, आफैले फुटाएर बनाएको पार्टी होइन। अनैतिक यति सम्भव हो कि निर्वाचन आयुक्तहरूलाई बोलाएर अनि त्यहाँ महान्यायाधिवक्तालाई राखेर यो पार्टी दर्ता गर भने कानुनले मिल्दैन भने, कानुनले मिले पनि नमिले पनि दर्ता चाहिँ गरिदेऊ, पछि जे होला होला भनेर जबरजस्ती पेले। उनीहरू भन्छन् पेलेर दर्ता गराए। कुन कानुन अन्तर्गत दर्ता गरायो भने जुन कानुनै छैन।
या निर्वाचन आयोग प्रयोग भयो।
हेर्नुहोस् है, अध्यादेश 20% वाला ल्याएका थिए केन्द्रीय समिति वा दलको, त्यो अध्यादेश संसदले पास गरेन, खारेज भयो। त्यसलाई त्यसको कार्यविधि नियमावली थिए, त्यसलाई टेकेर त्यो अध्यादेशलाई कार्यान्वयन गरेको अहिले जुन बेला अध्यादेश खारेज भइसकेको है भने, अनि त्यो के भने बल गरेर, त्यो बल गरेर गर्दा फेरि के छ भने कानुन विपरीत त्यो पनि कस्तो कानुन विपरीत भन्दाखेरि ऊ चाहिँ मानेनन्, जुन प्रमुख आयुक्त थिए उनी हिँडिदिए बाहिर, अनि अर्का अरूले गरेको जो कानुन तीका त्यो कानुन नियमअनुसार पनि नमिल्ने भनेपछि यसरी पेलेर राज्यको सत्ता शक्ति स्रोत समेतलाई दुरुपयोग गरेर सरकार प्रमुखले प्रधानमन्त्रीले कुनै दल फोड्छ भने त्यो देशको लागि के गर्छ?
यसमा त्यहाँ एउटा प्रश्न चाहिँ तपाईँमाथि के उठ्यो भने अब त्यो पार्टीको प्रमुख भएको नाताले साथीहरूलाई समेटेर नसक्नु, राख्नु नसक्नु चाहिँ तपाईँको पनि दोष त देखियो नि त, होइन?
अब हेर्नुहोस् के हो भन्दाखेरि हामी कुन वर्गका पार्टी बनाएको छ भने ब्याकवर्ड कम्युनिटीका। ब्याकवर्ड कम्युनिटी राजनीतिक चेतना, संस्कार, संस्कृतिको विकास हुन टाइम लाग्छ, एउटा त्यो छ। दोस्रो कुरा के छ भने यति भ्रष्टाचार बढेको छ यो मुलुकमा, यहाँ मान्छेको त गोठालो बसेर साध्य छ र विचार र आस्थाका आधारमा न पार्टीमा मान्छे रहने हो।
वैचारिक कुरा नागिसकेपछि जब लोभ लालच कमाई धमाईमा लाग्न थालिसकेपछि त्यहाँ बाँधेर मान्छे राख्न सकिन्छ?
यो लोभ लालचले फुटायो।
त्यो निश्चित रूपमा फुट्ने बित्तिकै मन्त्रीमा बने भएपछि त्यो के का लागि रहेछ त? त्यो प्रमाणित त सोझै हो नि।
यदि तपाईँ त्यो प्रचण्डजीको क्याबिनेटमा मिनिस्टर नभएको भए त पार्टी त इन्ट्याक्ट रहन्थ्यो होला नि त, होइन?
होइन, त्यो पनि प्रचण्डजी र केपीजीकै विशेष रिक्वेस्टमा म त्यहाँ गएको हो।
उहाँहरूको उद्देश्य अलग रहेछ, तपाईँको उद्देश्य अलग रहेछ।
होइन, के भन्दा मैले त अरूलाई नै मन्त्री बनाउनु, मेरो पार्टीमा पनि मन्त्री बन्नु म जान्न नै भने एकचोटि निर्णय गरेँ, दोस्रो पटक पार्टीको निर्णय फेरौँ भनेर पनि मैले लगाएँ, अब दुईचोटि बैठक गराएँ।
त्यहाँ मैले सुनिराखेको थिएँ कि तपाईँ
तर पनि साथीहरूले तर के थियो भन्दाखेरि प्रचण्डजीहरूको उहाँहरूको पनि होइन, अब अहिले डेलिभरी दिनुपर्छ भनेर यो बेला हो, त्यस कारणले चाहिँ कि यो टिममा हुनुपर्छ भनेरै उहाँहरूको रिक्वेस्टमा गएको हो साँच्चै भन्ने हो भने। तर उहाँहरूको मनमा एक थोक, उहाँको व्यवहार अर्को देखियो। त्यस कारणले मैले भनेको नैतिकताको सङ्कट भनेको अर्थ यहाँ पनि छ।
अहिले चाहिँ किन त कोही पनि साथीहरूलाई मन्त्री बनाउनु भएन?
अहिले हामी सरकारमा छैनौँ, सरकारमा समर्थन हामी बाहिरबाट दिया हौँ।
समर्थन त छ, सरकारमै जानको लागि पनि तपाईँहरूलाई ढोका त खुल्ला छ।
होइन, हामी अहिले बाहिरबाट सहयोग गरौँ, किनभने यति ठुलो ठुला दुईटा दल मिलिसकेपछि झन्डै झन्डै हामीले साथ दिएपछि दुई तिहाईको सरकार छ, काम गरौँ न, हाम्रो के जरुरी छ त्यहाँ अहिले?
काम गरून् भन्ने सदिच्छा बस्ने त बरु बाहिर बस्नु भयो।
काम गरेर देखाउँ। काम गर्नलाई सफिसियन्ट अहिले त सरकार अस्थिर छैन नि।
तर अस्थिर त छैन, तर समस्या के छ भने कङ्ग्रेसको एउटा समूहसँग तपाईँले कुरा गर्नुभयो या एमालेको एउटा समूहसँग कुरा गर्नुभयो भने टिक्दैन भन्छन् उनीहरूले।
त्यसो अनि त्यसले विश्वासको सङ्कट छ
त्यो मैले नबुझेको कुरा चाहिँ टिक्दैन उहाँहरू नै भनिराख्नु भएको छ र सरकार दुई तिहाईको छ।
होइन, ठिक होइन, के त्यो त्यही भनेको विश्वासको सङ्कट मैले भने नि, परस्पर विश्वासले होइन हुन्छ। एकले अर्कालाई मन पराएर एकता भाग एक ठाउँ भएको होइन। कुनै केटाले एउटा भनौँ सानो पारिवारिक कुरामा जाउँ भने कुनै केटाले मन नपराएका केटीले पनि त्यो केटा मन नपराएका, तर जबरजस्ती बाध्यतावश बिहा गर्दा कति दिन टिक्छ?
यो त्यही हो,
यो त्यही हो।
लामो जाने भएन। त्यसभएदेखि
मलाई त लाग्दैन, बरु भलै लामो जाओस् भन्ने सदिच्छा छ, तर विश्वास चाहिँ छैन।
हाम्रो शुभकामना। अस्ति प्रधानमन्त्रीजीले 2 वर्षसम्म म प्रधानमन्त्री, 2 वर्षभन्दा 7 दिन अगाडि म राजीनामा दिन्छु, त्यसपछि शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ भनेर बाहिर मान्छेहरू हाँसिराखेका थिए कि
होइन, यो मैले त के छ भन्दाखेरि यो हो, सत्यवादी राजा हरिश्चन्द्र थिए नि, त्यो जमाना हो र यो।
यहाँ यस्ता सहमति हुन्छन्, सहमतिले
बिहान सहमति हुन्छन्, बेलुका टुट्छ, बेलुका राति सहमति गर्छन्, बिहान तोड्छन्।
देवाजीले मुख नमिठाए हुन्छ त्यसभएदेखि।
अब अहिलेसम्मको ट्रेन्ड हेर्दाखेरि त्यस्तै देखिन्छ।
त्यसो भए त यो सरकारले हामी संविधान संशोधन गर्छौँ भनेर ठुल्ठुलो स्वरले बोली नै राख्नु परेन नि।
होइन, संविधान संशोधन त गर्नुपर्छ, तर संविधान संशोधनका विषय के हुन्? यसलाई अगाडि लैजाने हो कि पछाडि लाने हो? आशंका मानिसहरूमा के फैलियो भन्दाखेरि संविधान संशोधन गरेर अहिलेको पाएको जनताको अधिकार र अवसरलाई वञ्चित गर्ने, कटौती गर्छन् कि भन्ने खतरा, आशंका त्यो छ। तर आवश्यकता चाहिँ अर्कै छ।
अहिले चर्चामा रहेका दुई तीनवटा मुद्दाहरू छन् संविधान संशोधनका, चर्चामा रहेका भन्दैछु मैले, तपाईँहरूको तर्फबाट आएका प्रस्ताव सुझावहरूभन्दा बाहिरका। यो समानुपातिक चुनाव प्रणाली चाहिएन, यो प्रदेशको संरचना चाहिएन, यो धर्मनिरपेक्षता चाहिएन, म सुन्छु क्या यो।
अब एउटा कुरा म भन्छु, किन समावेशिता अहिले जतिको महिलाको सहभागिता छ भने वर्ल्डमै महिला सहभागितामा ठुलो नेपाल मानिन्छ, दलितहरूको सहभागिता छ, अलिकति मधेसीको सहभागिता बढेको छ, जनजातिको सहभागिता, इन्क्लुजन हुँदै गएको छ। अरू कुन चाहिँ प्रणाली छ जहाँ इन्क्लुजन होस् त? यसरी कुन प्रणालीबाट इन्क्लुजन ल्याउने त? विकल्प के? केही पनि छैन। इन्क्लुजनलाई हटाएर फेरि एकल जातीय राज्य कायम गर्ने त, फेरि एउटै समुदायको एउटै विशेष वर्गको अधिपत्य प्रभुत्व अबको जनताले स्वीकार्छन् त? त्यसले त मुलुकलाई झन् विध्वंसतिर लाँदैन, लाँदैन त।
तर फेरि यही विषय नै बहसमा आयो। अस्ति शङ्कर पोखरेलले बोलेको सुने मैले, दुई दलीय व्यवस्थातर्फ हामी जाँदैछौँ।
होइन, विकल्प के होइन, त्यो त हावादारी कुरा हो होइन। एउटा कुरा छ त, उहाँहरूले कम्युनिस्ट पार्टीले 2006 साल जुन बेला कम्युनिस्ट पार्टी गठन भयो त्यहाँदेखि अहिलेसम्मका कम्युनिस्ट पार्टीले बहुदलीय व्यवस्थाको कुरा गरेको छ, एकदलीय दुईदलीय कुरा गरेको छैन। त्यही एमालेको पार्टीले पनि बहुदलीय जनवाद भनेको छ, ए दुई दलीय जनवाद त भनेको छैन नि।
उहाँको तर्क चाहिँ के छ कि साना दलहरूले च्याखे थापे, तिनका इच्छाहरू सम्बोधन गर्दा गर्दै हामी अस्थिरतामा फस्यौँ भन्ने।
त्यो कुरा गर्दा त साना दलले कहिले नेतृत्व गरेको छ देशको? ठुलै दलले गरेको छ नि। अहिले अब स्थिरता होला नि, दुईवटा ठुलो दल मिलेपछि त स्थिरता होला नि त, किन नभएको?
साना दलहरूको कारण अस्थिरता,
साना दल एउटा होइन, साना दलले त सहयोग गरेका छन्
उनीहरूले बार्गेनिङ पनि गरेका छन्।
होइन, सहयोग गरेका छन्। साना दलले के चाहिँ पाएको छ कुन दलले? एउटा दोस्रो कुरा के हो भने अस्थिर धेरै पार्टी भएर अस्थिरता भयो भन्छन्, त्यो पनि नेपालको इतिहास, राजनीतिक इतिहास नबुझेर हो कि के हो म बुझ्दिनँ। 2000 धेरै लिनु पर्दैन, 2007 सालदेखि 81 सालसम्म यति पिरियड लिउँ, करिब करिब झन्डै झन्डै 70-72 वर्षको पिरियड लिउँ, कुन चाहिँ सरकार टिकेको छ पुरा काल समय अवधिसम्म? आफ्नो कार्यकाल 70 वर्षकै मात्रै लिने हो भने पनि कुन चाहिँ सरकार टिक्यो? निर्दलीय कालको टिक्यो कि 7 सालदेखि 15 सालसम्मको टिक्यो कि 46 सालदेखि 63 सालसम्मको टिक्यो कि 63देखि 72 सालसम्मको टिक्यो कि? त्यहाँ राजनीतिक अस्थिरता अस्थिरता छ। किन साना दललाई मारेर सिद्ध्याएर राजनीतिक स्थिरता हुन्छ भन्ने सोच गलत र अति चाहिँ के छ भने लोकतन्त्र विरोधी सोच हो यो।
यो मिश्रित निर्वाचन प्रणालीले गर्दा कुनै पनि राजनीतिक दलको बहुमत नआउनु भयो, यसले अस्थिरता ल्याउनु भयो भन्ने तर्कसँग तपाईँ सहमत हुनुहुन्न?
छैन। स्क्यान्डिनेभियन मुलुकहरूमा हेर्नुहोस्, धेरै मुलुकहरूमा दुनियाँमा एउटै दलको बहुमत छैन, दलहरू मिलेर सरकार चलाएका छन्, स्थिर छ, डेलिभरी दिया छ, मुलुक समृद्ध छ, खुसहाल छ,
उनीहरूको समाज उन्नत छ, हाम्रो समाज पिछडा छ नि हाम्रो त।
उन्नत बनाइएको छ। हामीभन्दा पछाडि थिए, त्यसको 100-150 वर्ष पछाडि हेर्नुहोस् त,
हामी त झन् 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 झन्
हाम्रो 150 वर्ष पछाडिको उनीहरूको अवस्था र हाम्रो अवस्था हेर्नुहोस् त, उनीहरू त हाल बेहाल थिए, आज उनीहरूको समृद्ध भए। त्यस कारणले त्यो के हो भन्दाखेरि त्यो के एउटा नेपालीमा त्यो मलाई यो यस्तो कुरा सुन्दाखेरि एउटा नेपाली उखान छ नि, नाच्नु नजानेपछि आँगन टेढो हुन्छ नि।
हामी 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 एउटा
त राजनीति गर्न मुलुकको लागि गर्न सक्न आफ्नो अकर्मण्यता नजान्ने या अकर्मण्यता अनि दोष चाहिँ अरू दलमाथि साना दलमा दिने
भनेपछि यो थ्रेसहोल्डको प्रतिशत बढाउँ, यो समानुपातिक चुनाव प्रणाली हटाउँ भन्ने कुरासँग तपाईँ सहमत हुनुहुन्न।
होइन, त्यसले राजनीतिक स्थिरता दिन्छ भने कल्पना नगरे हुन्छ।
तर यसैको लागि नै संविधान संशोधन गर्छौँ हामी भन्ने कुरा त
त्यो भयो भनेदेखि यहाँ अनिष्ट निम्त्याउँछन् मुलुकमा
उहाँहरू त प्रदेश पनि खारेज गरौँ भन्दै हुनुहुन्छ।
होइन। त्यो अनि दल पनि खारेज गरौँ भन्ने बेर छैन कुनै दिन, दल पनि खारेज गरौँ भन्ने बेर छैन
त्यो त निर्दलीय कुरा हो।
होइन। मानसिकता त त्यही हो नि, निर्दलीय भनेको दुई दलमा एक दलीय त निर्दलीय हो नि होइन, दुई दल पुगेपछि त निर्दलीयको नजिक पुगेन नि त।
यो टु पार्टी सिस्टम त अलि विकसित राष्ट्रहरूमा पनि अभ्यासमा आएको चलन हो नि त।
अहिले विकसित धेरै भइसकेपछि त्यहाँ सबै जनताहरू अधिकार सम्पन्न भए है, र सबै समुदायहरूको भागीदारी भयो, विकसित भए आर्थिक रूपले, विभिन्न रूपले, द्वन्द्वहरू कम भए, राजनीतिक आन्तरिक द्वन्द्वहरू, त्यस्तो ठाउँमा केही मुलुकमा विकास भयो।
भनेपछि
तर त्यो हिस्टोरिकली विकास भएर आएको, त्यहाँ संविधान संशोधन गरेर एउटा ती देशका संविधान पनि बहुदलीय नै छन् फेरि।
यो समानुपातिक चुनाव प्रणाली हटाउने कुरामा, प्रदेश हटाउने कुरामा, थ्रेसहोल्डको प्रतिशत बढाउने कुरामा
अनि पछि त्यो भएन भने अझ दललाई प्रतिबन्ध लगाउनु, दलीय व्यवस्था खारेज गर्ने कुरा आउनु पर्ला, आउला त्यसपछि त। अनि कता जान खोजेको?
त्यो त्यति बेला तपाईँहरूको समर्थन यो 2/3 मत प्राप्त सरकारलाई रहन्छ कि रहन्न?
सरकारै रहन्छ कि रहन्न, समर्थन कसलाई गर्ने? त्यो बाटोमा जाँदाखेरि सरकारै रहन्छ कि रहन्न होइन, जनता सडकमा उत्रिन्छ, सरकार त कहाँ हराउँछ हराउँछ
भनेपछि त तपाईँहरूले संविधान संशोधन गर्न खोज्नुभएको एउटा पक्ष थियो।
होइन। हामीले खोजेको भने जो संविधान संशोधन गर्ने आवश्यकता छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल हो नि, यसलाई बलियो बनाउनलाई संस्थागत गर्नलाई र लोकतन्त्रलाई सहभागितामूलक लोकतन्त्र बनाउनलाई, अझ बलियो बनाउनलाई, गतिलाई अगाडि बढाउनलाई संविधान संशोधन गर्नुपर्छ।
यो तपाईँहरूको मत,
त्यसमा हामीले भनेको खास गरिकन जस्तो शासकीय स्वरूप, यो वेस्टमिन्स्टर मोडल नेपालमा फापेन, नेपालको लागि उपयुक्त छैन भन्यो, असफल भयो। यसलाई जनताबाट निर्वाचित कार्यकारिणी राष्ट्रपतिमा जाउँ,
यो त तपाईँहरूले संविधान बन्दा ताका नै राख्नु भएको
सुरुदेखि राखेको हामीले। त्यसपछि के हो, निर्वाचन प्रणाली, यो muscle power, money power, casteism, अनेक किसिमको रङ प्र्याक्टिस गरेर जनता ढाँट्दै ल्याएर आएको, जेना तेना म्यानेज गरेर कसैले गरिदिएर हुने खालका निर्वाचन प्रणालीबाट नेता बन्दैन, पार्टीले काम गर्दैन। यो निर्वाचन प्रणाली परिवर्तन गरौँ, होइन, जहाँ पार्टीको न क्यान्डिडेटको खर्च गर्नु नपरोस्, जहाँ भोट मुद्दाका आधारमा होस्, नीतिका आधारमा होस्, कार्यको आधारमा होस्, पूर्ण समानुपातिकमा जाउँ, जो दुनियाँका होइन, पूर्ण समानुपातिकमा जाउँ।
के राख्ने? मतलब पूर्ण समानुपातिक। वैद्यजीहरूको पनि यही प्रस्ताव हो क्या,
दोस्रो के हो भन्दाखेरि स्थानीय तहलाई राजनीतिक इकाइ नबनाउँ, विकासको इकाइ बनाएर अगाडि लैजाउँ,
स्वतन्त्र व्यक्तिहरूले त्यहाँ पार्टीहरूले त्यहाँ क्यान्डिडेट नउठाउनु।
स्वतन्त्र व्यक्तिहरूले आउन सक्ने होस्, नदिने, नआउनु, त्यसलाई दिन दिउँ, ताकि त्यहाँ केही गर्न चाहन्छु, म गाउँको विकास गर्न चाहन्छु र कुनै पार्टीले मन पराएन भने त्यो व्यक्तित्वहरू जान सकोस्। अहिले त दलका आधारमा बस्छन्, बजेट बाँडभन्डा गरेर खान्छन्।
मतलब अहिले जुन बालेनजीहरू जुन अर्कोहरू जुन आएका छन् यसरी आउनु भन्ने
यो होइन, मतलब ती पार्टीका मान्छे पनि आउन सक्छन्,
मतलब, तर पार्टीले
होइन, त्यसले पार्टीले त्यसलाई चाहिँ के छ भन्दाखेरि म्यानिपुलेट नगरोस्, लोकल बडीलाई विकासको एजेन्सीको रूपमा डेभलप गरौँ, अगाडि बढौँ, होइन होइन, ती कुराहरू भए।
तिनीहरू स्वतन्त्र रूपमा उठ्छन्, स्वतन्त्र रूपमा जित्छन्।
अर्को के हो भने जुडिसियरीको स्ट्रक्चर चेन्ज गर्नुपर्छ। अहिलेको न्याय प्रणाली धेरै ढिलो न्याय हुन्छ र चाहिँ के छ भने अहिलेको न्याय प्रणालीमा धेरै पटक आवाज उठ्या छ कि न्याय प्रणालीको संरचनालाई बदलौँ, यसलाई सङ्घीयता संरचनामा लैजाउँ र चाहिँ के छ भन्दाखेरि तौर तरिका बदलौँ ताकि जनताले न्यायको महसुस पाउन सकोस्। अब यहाँ त के छन् भन्दाखेरि एउटा मुद्दा गयो 20औं वर्ष लाग्छ, 10 वर्ष 15 वर्ष लाग्छ। अहिले पनि एकजना न्यायाधीशसँग मेरो कुरा हुँदै थियो, 24,000 मुद्दा अहिले सर्वोच्चमा छ, 18 जना 19 जना न्यायाधीश छ, दिनमा 10वटा 5वटा मुद्दा छिन्छन्, 20 25 50वटा दर्ता हुन्छ। कहिले टुङ्गिनु त्यो, अनि कहिले न्याय पाउने जनताले?
भने यो प्रणाली पनि बदल्नु पर्यो।
यो न्याय जनताले न्यायको अनुभूति गरेका छन् त।
न्याय
अनि अर्को कुरा यति महँगो न्याय प्रणाली भयो कि कमन पिपुलले त न्याय पाउनै सक्दैन। त्यसै न्याय प्रणालीको पुनर्संरचना गरौँ, शासकीय स्वरूप बदलौँ, निर्वाचन प्रणाली बदलौँ र सुशासनका लागि हामी के भन्छौँ र जनलोकपालको व्यवस्था गरौँ। यो अहिलेको जस्तो यो बाघभण्डाको राजनीति कार्यकर्ता नियुक्तिकोबाट हुँदैन।
यो अख्तियार
किन कुनै पार्टीले नेताले प्रधानमन्त्री भएपछि आफ्नो मान्छे अख्तियारमा राख्न खोज्यो? कारण के? मैले भ्रष्टाचार गर्छु मलाई बचाउँछ भनेर न हो। न्यायालयमा आफ्नो मान्छे कार्यकर्ता किन राख्न खोजेको? कार्यकर्ता भर्ती केन्द्र न्यायालय भयो भने त्यहाँ न्याय हुन्छ? त्यो किन खोजेको भन्दा म गलत काम गर्छु न्यायालयबाट छुटकारा पाउँछु भनेर न हो। नियतै खराब भएपछि अनि चाहिँ मुलुक बन्छ त? यो मुलुक बर्बाद हुने कारण यीहरू हुन्।
यो अहिले हामी मुलुक बर्बाद पारिराखेका छौँ। त्यसो भएदेखि
मतलब मुलुक बर्बाद भइरहेका छन् तर त्यसलाई चाहिँ के छ भन्दाखेरि जुन गतिविधि भएका छन् त्यो गतिविधि त्यतैतिर धकेल्याएको छ।
यो मुलुक मतलब मुलुक बर्बाद जुन पारिरहेको छ भन्ने कुरा तपाईँको तह, तपाईँ एउटा शीर्ष तहको नेतामा पर्नुहुन्छ, सम्मलाई थाहा छ भनेदेखि यो ओलीजीलाई, देउवाजीलाई, प्रचण्डजीलाई थाहा छैन,
उहाँहरूलाई धेरै बढी थाहा छ, मलाई त अलिअलि थाहा छ, उहाँहरूलाई धेरै थाहा छ।
किन रोक्नुहुन्न उहाँहरू?
त्यही कुरा मैले बुझिरहेको छैन किन रोक्नुहुन्न।
त मुलुक बर्बाद हुँदा
रोक्छु त भन्नुहुन्छ तर रोक्नु सक्नुहुन्न, रोक्न सक्नु खै के हो त्यो त उहाँहरूको म्याटर हो,
उहाँहरूलाई मजा आउँछ अथवा उहाँहरूको बसमा नै छैन?
उहाँहरूको म्याटर हो। त्यो पनि आशंका गर्ने ठाउँ छ। प्रचण्डजीले विराटनगरमा तस्करीहरू, माफियाहरू, दलालहरू, बिचौलियाहरूले चलाएको छ, खाइसक्यो भनेपछि त बिचौलियाहरूले देश चलाएको हो कि उहाँहरूले चलाएको हो? प्रश्न त उहाँहरू त्यहीँबाट उठ्छ नि त।
उहाँले नै उठाउनुभयो।
उहाँले उठाउनु, प्रधानमन्त्री भएको मान्छेले उठाएको हो, सामान्य मान्छेले उठाएको होइन।
यो
फेरि त्यो उठाएको कुरालाई कसैले खण्डन पनि गरेको छैन,
सबले मजाले पचाइरहेछन् होइन?
होइन? मौन सहमति लक्षण भन्छ नि एउटा, होइन?
हो।
मौन बसेर समर्थनै गरे जस्तो छ।
यो जुन ओह्रालो यात्रा छ नि हाम्रो मुलुकको, तपाईँले अघि भन्दै हुनुहुन्थ्यो नि बङ्गलादेशको त आर्थिक स्थिति मजबुत थियो, हाम्रो त त्यो आर्थिक स्थिति झन् तन्नम छ।
बङ्गलादेशमा नेतामाथि जनताको विश्वास छ, यो पार्टीको भएन भने त्यो पार्टीको, त्यो पार्टीको भएन त्यो पार्टीको छ,
हाम्रो
तर यहाँ छैन। एउटा कुरा भन्नुहोस् न, हामी त खैर अलगै विजातीय पनि पऱ्यौँ, अलिक छुट्टै पनि पऱ्यौँ। काङ्ग्रेस, एमाले, माओवादी यी ठुला पार्टी हुन् नि त, ठुल्ठुला नेताहरू ती छन् होइन? ती नेताहरूले सबै मिलेर एउटा संविधान सभाको चुनाव गराउन सकेन। एकजना कर्मचारीले, सर्वोच्चको बहालवाला कर्मचारी भनौँ न, न्यायाधीश त कर्मचारी नै हो किसिमको, बहालवाला न्यायाधीशले आएर सरकार बन्न चलाइदिनु पर्यो, चुनाव गराइदिनु पर्यो भने कति असक्षमता रहेछ त।
चुनाव गराइदिनु पर्यो,
अनि त्यस्ता असक्षमता मिलेर पनि एउटा सरकार चलाउन सक्दैन, एउटा चुनाव गराउन सक्दैन, अनि त्यसले देश बनाउन सक्छ? त्यस कारणले क्राइसिस चाहिँ लिडरसिप पनि हो, लिडरसिपको क्राइसिस पनि हो मुलुकमा। त्यसले प्रमाणित गर्दैन। त्यो पनि रातारात असंवैधानिक तरिकाले संविधान संशोधन गर्यो। त्यो अन्तरिम संविधानलाई चारजना बसेर संशोधन गरेको रहेछ। चारजना मिलेर राति संविधान संशोधन गर्यो, भोलिपल्ट बिहान बहालवाला न्यायाधीश प्रधान न्यायाधीश आएर भइदियो, प्रधानमन्त्री नै हो त्यो त, भइदिने।
प्रधान न्यायाधीशलाई ल्याएर मन्त्री परिषदको अध्यक्ष भनेर
यिनीहरूले लाचार भएर फेरि आफ्नै माओवादीको त झन् लाचारी भने आफ्नै प्रधानमन्त्री थिए, जनताबाट निर्वाचित प्रधानमन्त्री थिए बाबुरामजी।
बाबुरामजी थिए।
बाबुरामजी किन लाचार भए? ऊ त प्रधानमन्त्री थिए, आफूलाई प्रधानमन्त्री जोगाउन पनि नसक्ने अवस्थामा पुगे। भने यस्तो देशमा, मतलब यस्तो देश भने यस्तो देशका नेताहरूले जसको हातमा सत्ता पालो पालो फेरि म्युजिकल चेयर जस्तो छ, यो पछि यो, यो पछि यो, यो फेरि फर्केर यो, फर्केर यो, फर्केर यो, तिनै 3 4 5 जनामा घुमिरहने सत्ताले देश कसरी बन्छ?
तपाईँको हातमा चाहिँ किन आएन सत्ता? मैले तपाईँलाई एउटा प्रश्न,
हामी होइन, यस्तो छ कि हामी त अघि नै मैले भने हामी त विजातीय नै पऱ्यौँ
उप प्रधानमन्त्रीसम्म हुने उपेन्द्र यादव प्रधानमन्त्री,
होइन, त्यो बाध्यता हो, त्यो उहाँहरूको बाध्यताले त्यो चाहिँ के छ त्यो
त्यो उप प्रधानमन्त्री के कृपाले दिएको हो?
होइन, उहाँहरूको बाध्यता हो, उहाँहरूको बाध्यताले दिया हो,
बाध्यताले
बाध्यता, उहाँहरूको बाध्यता र उहाँहरूको आवश्यकता।
प्रधानमन्त्री चाहिँ किन दिँदैनन् त?
त्यहाँसम्म पुग्न त आत्महत्या गर्छन् होला त्यो दिन। आजसम्म नेपालको इतिहासमा मधेसका मान्छे प्रधानमन्त्री भएको छैन,
छैन। राष्ट्रपति भए,
राष्ट्रपति पनि मधेस आन्दोलनको उपज हो।
प्रधानमन्त्री चाहिँ किन मधेसको मानिसलाई किन पत्याइँदैन वा उनीहरू त्यति हुनको लागि सक्षम योग्य छैनन्?
अब योग्यहरूले देश चलाएको भए त नेपाल समृद्ध, शक्तिशाली, सम्पन्न हुने थियो नि त, होइन? आफूलाई योग्य हौँ भन्नेहरूले चलाएको यो देश हो, होइन? त्यो त सम्पन्न समृद्ध हुने थियो नि नेपाल त। इभेन मधेसीले मात्रै होइन, जनजातिहरू, दलितहरू।
जनजातिलाई।
एकचोटि भएको थियो मजाकमा, कृष्णप्रसाद भट्टराईजी प्रधानमन्त्री हुनु बेलाको मजाकमै उहाँले भनिदिया हो, अबको प्रधानमन्त्री कि बलबहादुर राई हुन्छन् कि महेन्द्र नारायण निधि हुन्छ, यहाँ त झन्डै भूकम्प गएको
र यो नेपाल हो होइन,
नेपाल हो। त्यस कारणले यहाँ ऱ्यासिजम पनि छ। ऱ्यासिजम भनेको यहाँ नस्लवाद या जातिवाद पनि छ, त्यो टुटिसकेका छैन,
मतलब त्यो अंशमा बाँकी नै छ, बाँकी नै छ, बाँकी नै छ त्यो।
बाँकी नै छ, मानसिकतामा बाँकी छ, उच्च स्तरमा व्यवहारमा बाँकी छ, फेरि पब्लिकमा छैन। People to people communal harmony छ, गजबको हार्मोनी छ। फेरि नेपालमा कुनै ठाउँमा साम्प्रदायिक दङ्गा, जातीय दङ्गा गराउन चाहेर पनि सफल भएको छैन नेपालमा, चलाइरहेको हो।
तर अघि हामी कुरा गर्दै थियौँ अन्त्यमा चाहिँ, त यो जुन ढङ्गबाट हाम्रो नेपाल चलिराखेको छ नि त होइन, यही ढङ्गबाट जाँदाखेरि त एउटा दुर्घटना, एउटा सन्निकट एउटा दुर्घटना।
यो यसरी नै धेरै दिन चल्दैन, सधैँ चल्दैन। यसमा परिवर्तन, रूपान्तरण, सुधार गर्नै पर्छ।
अन्यथा
अन्यथा त के हुन्छ र? यसरी त सधैँ चल्दैन। कुन ठाउँमा गएर दुर्घटना, एक्सिडेन्ट हुन्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले उपेन्द्र यादवसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश क्रीडा बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
क्लासिक टेक, छोयो कि चल्यो।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
जहाँ सपना छन् त्यही भरोसा, भरोसा छ हाम्रो हुन्छन् अवश्य पुरा। जीवनका अनेक अनेक उत्सवमा सपनाहरू जोड्दै मनका हरेक तारमा, जोड्दै मनको तार, जोड्दै मनको तार।
छिटो भनेकै वर्ल्ड लिङ्क।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।
पाइला सपनाको भरोसाले हिँड्छ। कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ।
आफैलाई खोज्छ, आफ्नो मनको आवाज आफ्नै हुन्छ।
कथा साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।